In the beginning, Durga's neighbors and even her closest relatives were afraid of her.
टोल समाजमा ती नराम्रै गर्थे हेर्नुहोस् होइन। अब धारो पनि छोइन्छ भन्थे, त्यहाँबाट मैले पनि डराउँथेँ हेर्नुहोस्। अब देउरानी आइछन् पानी लिन, अब नलैजाऊ भनौँ भने मेरी देउरानी हुन् कसरी भनौँ होइन, लैजाऊ भनौँ भने मच्छरबाट सर्छ माखाबाट सर्छ पनि भने। अब भनेपछि मैले के गरौँ, त्यहाँबाट बोल्थिनँ हेर्नुहोस्।
Buna has played a major role in changing the attitude of the villagers. For over a decade, she has been going to various parts of Nepal to help people. People like Durga, who lives in Nawalparasi, a 7-hour bus ride from Kathmandu. Buna provides confidence to the younger woman and convinces the villagers that associating with people with HIV is not dangerous, since the disease is not contracted through simple body contact.
बुना दिदी आउँदाखेरि मलाई अर्ख लाग्यो, उहाँलाई पनि रहेछ, हजुर पनि त यसरी हिँड्नुभएको छ नि, अब मलाई पनि त्यस्तै छ। अब किन मर्ने रहेछ र, अब मर्नु पर्ने रहेछ, खास कहाँ गएर के गरेर मर्ने रहेछ र जस्तै हुन्थ्यो। अब छोराछोरी सानो सानो मरिहालौँ भने मर्ने पनि कसरी मर्ने हो भन्ने त्यस्तै त्यस्तै चिन्ता लागिरहेको थियो। बुना दिदीलाई देख्दाखेरि मलाई अलिअलि सान्त्वना भएछ मनमा, उहाँ पनि त बाँच्नु भएको छ, कोही पनि छैन।
Durga now leads a normal life in her community. People no longer shun her. She keeps a buffalo which gives her enough milk to sell in a local dairy. Every day she sells 2 liters of milk. She has no difficulty selling the milk as people no longer fear contact with her. The money she earns is just enough to look after her son Kishore and to send him to school. Meanwhile, Lakshmi Lama too has been accepted by her community.
गाउँबाट निकाले पनि त्यो कहाँ गएर के गरेर खाने, त्यसलाई बच्ने उपाय त चाहियो नि होइन। अब मर्छ भने त हामीलाई सबैलाई थाहा छ नि, अथवा कुन बेला मर्छ भने त थाहा छैन नि। त्यहाँ त रोग त लागिसके पनि त्यो मर्ने ठेगान त छैन नि। त्यतिसम्म त हामीले जोगाड त गर्नै पर्यो। हामीले सकेसम्म उसलाई उपचार खोज्ने हो, उपचार गरिदिने हो। नसके उसलाई नसकेको अवस्थामा हामीले के सहयोग के चन्दाबाट उसलाई प्राण ध्यान्ने उपाय त गर्नै पर्यो त्यसमा।
A group of local women are discussing her situation while Lakshmi listens. They feel they must support and help Lakshmi and other women like her.
एकचोटि त सबै मर्नु परिहाल्छ। अब त्यो यस रोग के हो र, मलाई त त्यति ठुलो कुरो पनि लाग्दैन, किनकि हामी सधैँ पनि मर्छ नि त, एकचोटि त मर्नुपर्ने हुन्छ। तर किनकि अब हामी चाहिँ अब रोगले धेरै उसलाई पनि धेरै पिर गरिरहेपछि त्यसलाई चाहिँ मनमा चोट पुगेपछि अलि दिन बाँच्ने पनि अलि छिटै मर्छ भनेर चाहिँ हामीले जान्नु पर्यो, हामीले माया गर्नु पर्यो। त्यही भएर किनकि हामीले माया दियो भने अलि त बाँच्छ नि त ऊ।
रोग लागे पनि नलागे पनि छोराहरू चाहिँ माया छँदैछ नि। त्यो रोग लागे मात्रै नभएर मात्रै त त्यो रोग नलागे पनि हो कि अब काटेर फाल्ने जात त होइन, त्यो माया गर्नुबाट जाँदो हो।
सबै संस्थाले समेट्नुपर्छ, संस्थाभित्र ल्याउनुपर्छ भन्ने होइन। जहाँ उहाँहरू हुनुहुन्छ त्यहीँ पुनर्स्थापना गर्नु चाहिँ अहिलेको एकदमै आवश्यकता हो। त्यसले गर्दा त्यही ठाउँमा जाने, उहाँहरूलाई बरु मद्दत गर्नु पर्यो भने बेला बेलामा हस्पिटल ल्याउने, चेकअप गरिदिने, औषधिहरू किनिदिने।
सकभर माया गर्नुपर्छ। अब दाल भात त ज्यान बेचेर पनि पाइन्छ, माया त पाउनै गाह्रो छ।
प्रेम चाहिँ पृथ्वीको सबैभन्दा ठुलो महत्त्वपूर्ण एन्टिबायोटिक हो। प्रेमले मान्छेलाई लामो समय जीवन दिँदो रहेछ भन्ने कुरा मैले मेरो कामबाट सिकेको हुँ। प्रेम कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ मैले कामबाट सिकेँ, ताकि मैले बुनाको जीवनलाई हेरेर सिकेँ।
अब भनौँ न, बाटोमा हिँड्दा हिँड्दै अब हामी कि बाटोमै मर्छ होइन भने हामी अब यसरी बोल्दा बोल्दै नै हामी मर्न पनि सक्छ नि। त्यही कारणले हामी यो अब हामीले चिन्ता पनि नगरौँ। अब हाँसी खुसी गरेर अब बोल्नु पर्यो, हिँड्नु पर्यो होइन। अब साथीभाइसँग यसरी कुरा गर्नु पर्यो, यस्तो अब यस रोगको लागि यो रोगको लागि सम्झाउनु पर्यो साथीभाइहरूलाई भन्ने मेरो चाहिँ त्यही।
Resigned to her fate, yet supported by her family and accepted by her community, Lakshmi is free to enjoy the simple triumphs of daily living.
तिम्रो बाउले त रट्टीको चिया बनाउँछ भनेर भन्नुभयो, त्यसो भन्नुभयो। अनि त्यहाँ के अरे बहिनी तिम्रो हातबाट चिया खुवाउ न भन्यो। मैले अनि चिया बनाएर दिएँ। अनि त्यहाँ अब उनीहरूलाई रङकडा चाहिन्छ, अब महिलाहरूलाई त रङकडा चाहिँदैन है, कोही कोही महिलालाई चाहिँ रङकडा चाहिन्छ, रङकडा बनाएर दियो। हो यस्तो त्यो एक रङकडा बनाएर मिठो गरेर रङकडा एकचोटि त्यो चिया खाएपछि त अनि 2-3 कप खानु पर्दैन अरे, त्यो एक कप खाएपछि पुग्छ अरे भनेर चाहिँ उनीहरूले भनेको कि मलाई।
It certainly helps to be accepted by society and to be loved. But a mother's love often needs more.
अलिअलि जान्छु, राम्रो बनाउन जान्छु कहिले कहिले। छोराको बारेमा जति पनि लाउँछ भाइ चिन्ता, अब यति औषधि आएर यति छोरालाई निको भएर यति छोरालाई हुर्काएर आफू मर्न पाए जाति हुन्थ्यो अरे। अब के गर्ने, मर्न त एकपल्टि मर्ने हो, रोग नलागेको पनि मरिन्छ। अब रोग लाए तापनि यो औषधि आएर औषधि खाएर खुवाएर यति छोरालाई सन्चो यो बिमारबाट उत्रियो, यो औषधि आयो भनेर मर्न पाए मलाई खुसी त्यति छ भाइ। म पनि धेरै लामो समय बाँच्न पाउँदो भन्ने त अजम्बरी त छैन, भर्खरै मर्न पाउँदो भन्न पनि अब भनेर मरिन रहन्छ। अब छोरालाई यस्तो टुरो पारेर छोड्न नपाउँदो भन्ने भावना मेरो छ।